नमस्कार साथीहरू, यहाँहरूको प्रविधि मैत्री च्यानल कम्प्युटर टेक्नो टिप्समा यहाँहरूलाई स्वागत छ। म सन्तोष पौडेल। यहाँहरूलाई मैले यसअघि प्रस्तुत गरेका भिडियो गुगल मिट र जुमबाट कसरी अनलाइन शिक्षण गराउने र कसरी मिटिङ बस्ने भन्ने कुराको जानकारी गराइसकेको छु। यसरी मिटिङ र शिक्षणलाई अझै प्रभावकारी बनाउनको लागि विभिन्न किसिमका एप्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। शिक्षणमा त अझ उपयोगी हुने एप्स पावर पोइन्टको प्रयोग गरेर हामीले शिक्षणलाई अझै प्रभावकारी बनाउन सक्छौँ। जुम र गुगल मात्र नभएर कक्षा कोठामा शिक्षण गराउँदा पनि पावर पोइन्टका स्लाइडहरू बनाएर प्रस्तुत गर्न सकियो भने अझै शिक्षण प्रभावकारी हुने देखिन्छ। त्यसकारणले अहिलेको आवश्यकता भनेको शिक्षण गराउने व्यक्तिहरूलाई र अन्य कार्यक्रममा एजेन्डा प्रस्तुत गर्दा र छलफल गर्ने क्रममा पनि पावर पोइन्टको स्लाइड उपयोगी मानिन्छ। आज साथीहरू, मैले यहाँहरूलाई सोही पावर पोइन्टको स्लाइड कसरी बनाउने भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। आज पहिलो पटक पावर पोइन्टको स्लाइड कसरी निर्माण गर्ने भनेर पहिलो भिडियो प्रस्तुत गर्दैछु। त्यसपछि क्रमशः प्रस्तुत हुने भिडियोहरू पनि यहाँहरूले हेर्दै जानुहोला। यहाँहरूलाई पावर पोइन्टमा दक्ष बनाउने मेरो अठोट छ। अब लागौं पावर पोइन्ट सुरु गर्नतर्फ। हामीले पावर पोइन्ट कसरी सुरु गर्ने भन्दा यहाँ गएर टाइप सर्च here भनेको सर्च बक्समा हामीले POWERPNT भनेर टाइप गर्न सक्छौँ। त्यसपछि देखिने पावर पोइन्टमा हामीले क्लिक गर्छौँ र यसरी खोलिसकेपछि मैले यहाँ प्रयोग गरेको पावर पोइन्ट अफिस भर्सनको 2019 अन्तर्गत हो। यहाँहरूले योभन्दा पछिल्ला भर्सनहरू र योभन्दा अघिल्ला भर्सनहरू युज गर्नुभएको भए पनि स्लाइड बनाउने कुराहरू सबै एउटै हुनेछन्। यसमा मैले सबैभन्दा पहिला ब्ल्याङ्क प्रेजेन्टेसनलाई चुज गरेँ र ओके गर्छु। त्यो बाहेक तपाईहरुले यहाँ बनिरहेका थिम्सहरू र अरू यहाँबाट आउने अरू किसिमका स्टाइलहरू, यी टेम्प्लेट्सहरू हुन्, यिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। यी टेम्प्लेटहरूलाई प्रयोग गर्दा यहाँ दिएको भन्दा बढी हामीले त्यसलाई चेन्ज गर्न अप्ठ्यारो पर्ने हुँदा हामीले आफै ब्ल्याङ्क प्रेजेन्टेसनबाट यस्तै किसिमका आफूलाई आवश्यक पर्ने किसिमका टेम्प्लेट्सहरू निर्माण गर्न सक्छौँ। त्यसमा हामी ब्ल्याङ्क प्रेजेन्टेसनमा जान्छौँ। यसरी देखिने एरियालाई हामीले स्लाइड भनेर भन्छौँ। यी स्लाइड हामीले होम बटनको न्यू स्लाइडबाट थप्दै जान सक्छौँ। यहाँ माथि क्लिक गर्यौँ भने न्यू स्लाइड, न्यू स्लाइड भनेर थपिन्छ। यसरी हामीले न्यू स्लाइड थप्दै जान सक्छौँ। अब हामीले यसरी दिएका स्लाइडमा सबैभन्दा पहिला न्यू स्लाइड भनेर हामीले क्रिएट गर्दाखेरि दुई किसिमको बक्स आउनेछ। यो बक्समा हामीले लेख्नको लागि हो, टेक्स्ट बक्स हो, यसले हामीलाई लेख्नको लागि सहयोग गर्छ। यसमा हामीले माथि कुनै कुरा लेख्छौँ र मैले यहाँहरूलाई पाँचवटा स्लाइडहरू बनाउन सिकाउने छु। यो स्लाइडहरू बनाएर पहिलो पटक तपाईहरूले प्रस्तुत गर्नुभयो भने यो अत्यन्तै प्रभावकारी हुनेछ। मैले कुनै एउटा स्लाइड बनाउन लागेँ, पहिलो स्लाइडमा गएर बनाऊँ कम्प्युटर टेक्नो टिप्स। यसलाई हामीले अक्षरलाई अझै राम्रो बनाउनको लागि हामी होम बटनकै हामीले बोल्ड गर्न सक्छौँ, अर्थात् यसलाई स्याडो दिन पनि सक्छौँ। यस्तो किसिमको स्याडो आउँछ, यसलाई अलिकति ठुलो बनायौँ भने अझ देखिन्छ। यसरी हामीले यसलाई विभिन्न कलरहरू चेन्ज गर्न सक्छौँ। अब यसलाई अझै ठुलो बनाउन पनि सकिन्छ। अझै हामीले अर्को स्लाइड थप्नु परेमा हामीले किबोर्डमा रहेको कन्ट्रोल थिचेर फेरि सार्यौँ भने हामीले अर्को पनि थप्न सक्छौँ। यसैमा कुनै एउटा यसलाई तलमाथि गर्न पनि सक्छौँ। यहाँ मुभ एरो आउँछ, मुभ एरोबाट हामीले माथि सार्न पनि सक्छौँ। यसलाई तलमाथि हामीले गर्न सक्छौँ। यसरी हामीले यसलाई विभिन्न कलरमा परिवर्तन गर्न सक्छौँ। र यसलाई अझै हामीले अझै राम्रो बनाउनु परेको अवस्थामा हामीले यहाँ डिजाइन टेम्प्लेटहरू पनि प्रयोग गर्न सक्छौँ। यो होम बटनभन्दा यतापट्टि हामीले डिजाइन बटन देख्न सक्छौँ। त्यसमा गएर हामीले कुनै एउटा डिजाइन चुज गर्न सक्छौँ। यसरी डिजाइन चुज गऱ्यौँ भने त्यहीँ दिएको डिजाइन अनुसार यहाँ चेन्ज हुन्छ। कस्तो डिजाइन हामीले चुज गर्छौँ सोही अनुसार चेन्ज हुन्छ।
अझ यहाँ गएर हामीले क्लिक गऱ्यौँ भने अझ हामीले अझ बढी डिजाइनहरू पाउन सक्छौँ। कलरहरू पनि हामीले चुज गर्न सक्छौँ। कुन कुन कलरको युज भएको छ, मिक्स गर्न सकिन्छ भनेर हामीले हेर्न सक्छौँ। कुन अझै बढी प्रभावकारी लाग्छ हामीले त्यसलाई चुज गर्न सक्छौँ। मैले यहाँनिर यस्तो किसिमको एउटा कलरलाई चुज गर्दैछु। यसलाई हामीले एउटै लाइनमा बनाउन पनि सक्छौँ। यहाँको टेक्स्ट बक्सलाई हामीले ठुलो बनाएर अक्षरको साइजलाई अलिकति घटाएर हामीले यस्तो किसिमको बनाउन पनि सक्छौँ। र हामीले यसलाई सेन्टरमा राख्न आफ्नै इच्छा अनुसार परिवर्तन गर्न पनि सक्छौँ। फेरि होम ट्याबमा गएर हामीले यसलाई सेन्टर गर्न सक्छौँ। यो साथीहरू यहाँ माथि दिएका ट्याब्सहरू होम, इन्सर्ट, डिजाइन, ट्रान्जेक्सन, यी माथिका ट्याबहरूमा देखिने रिबनहरू हामीले अधिकांश त्यहाँ भएका बटनहरू हामीले वर्ड एक्सेलसँग मिल्छन् र केही यसमा प्रयोग हुने यो डिजाइन, मुख्यतः design, transaction, animation, slide show जस्ता कुराहरू चाहिँ हामीले पावर पोइन्टमा मात्र पाउँछौँ र होममा हुने र इन्सर्टमा हुने अधिकांश कुराहरू हामीले वर्ड एक्सेलमा पनि पाउन सक्छौँ। त्यस कारणले यसलाई प्रयोग गर्न त्यति गाह्रो छैन। हामीले स्लाइड बनाउनु हो मुख्य कुरा भनेको, यसरी स्लाइड बनाउन सक्छौँ। मैले यस्तो किसिमको बनाएँ। अब दोस्रो स्लाइडमा जान्छु म। यो पहिलो स्लाइड हो। अब दोस्रो स्लाइडमा यसबाट हामीले यसलाई कलर पनि चेन्ज गर्न सक्छौँ। दोस्रो स्लाइडमा गइसकेपछि यहाँ मैले यहाँ देखिने यो स्टाइल हो। यसमा चाहिँ यहाँबाट टेबल युज गर्न सक्छु, यहाँबाट इन्सर्ट ट्याब, इन्सर्ट चार्ट गर्न सक्छु, अनि यहाँबाट मैले स्मार्ट आर्टहरू, ग्राफिक्सहरू ल्याउन सक्छु, 3D मोडल्सहरू कुनै पनि हामीले अनलाइनबाट अर्थात् हामीसँग 3D का पिक्चरहरू छन् भने ल्याउन सक्छु, अनि यसबाट पिक्चर ल्याउन सकिन्छ, अनलाइनबाट पिक्चर ल्याउन सकिन्छ, यसमा भिडियो पनि इन्सर्ट गर्न सकिन्छ। यी यस्ता कुराहरू म हरेक विषयवस्तुमा पछिल्ला भिडियोहरूमा चर्चा गर्दै जानेछु। आज मैले बेसिक रूपमा स्लाइड बनाउन सिकाउन गइरहेको छु। अब यहाँबाट हामीले यसमा दोस्रो भिडियोमा, दोस्रो स्लाइडमा मैले के गर्छु भने अब यसको Computer Techno Tips presents PowerPoint presentation course भनेर भनेको छु। अब त्यहीसँग सम्बन्धित विषयवस्तुहरू लेख्छु मैले। यो मलाई यो आवश्यक पर्दैन भने मैले माथि गएर यो कुनै भागमा क्लिक गरेर डिलिट गरिदिन पनि सक्छु र यसैलाई मैले बढाएर ठुलो बनाउन पनि सक्छु। र जब म माथि लेख्दै जान्छु यो बिचको आफै हराउनेछ र यो बिचका अप्सनहरू प्रयोग गरेँ भने माथि लेखिएका कुराहरू चाहिँ आफै हट्नेछन्। यस्तो किसिमबाट डिजाइन गरेको हुन्छ यसलाई। यहाँ गएर मैले how to open PowerPoint भनेर लेखेँ। अर्कोमा लेख्छु मैले स्लाइड एन्ड युज भनेर लेखेँ। त्यस्तै मैले डिफ्रेन्ट स्लाइड डिजाइन भने मैले फरक फरक स्लाइडहरूलाई फरक फरक डिजाइन गर्ने कुराहरू पनि म यहाँ चर्चा गर्न गइरहेको छु। एनिमेसन भनेर मैले यहाँ राखेको छु। अनि त्यस्तै इन्सर्ट पिक्चर, यी कुराहरू चाहिँ मैले आजको भिडियोमा देखाउन गइरहेको छु। अनि त्यसपछि यसलाई स्लाइड सो अर्को एउटा थपौँ, स्लाइड सो गर्न सकिन्छ। यी कुराहरू अब मैले यो प्रेजेन्ट्स गर्न गइरहेको छु। यसलाई मैले अलिकति ठुलो बनाउँछु। हामीले चाहिँ होममा गएर यसलाई चाहिँ यहाँकोबाट साइज बढाउन पनि सकिन्छ, अर्थात् किबोर्डबाट हामीले कन्ट्रोल र ब्राकेट, यो इन्टरको नजिकै हुने ब्राकेटलाई युज गर्न सकिन्छ। ब्राकेट बन्द युज गऱ्यौँ भने shift control is greater than is less than प्रयोग गऱ्यौँ भने अलिकति सानो बन्नेछ। यसरी युज गर्न सकिन्छ। म साथीहरू यो स्लाइडलाई मैले चेन्ज गर्न गइरहेको छु। स्लाइडको स्टाइल हामीले अझै पनि चेन्ज गर्न सक्छौँ। हामीलाई चाहिएको स्लाइडको स्टाइल चेन्ज गर्नु परेको अवस्थामा फेरि डिजाइन ट्याबमा हामी जान्छौँ र त्यहाँ गएर कुनै एउटा सेलेक्ट गरेर हामीले त्यसलाई क्लिक गर्छौँ। त्यो क्लिक गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ जानासाथ देखिन्छ। त्यसलाई राइट क्लिक गरेर एप्लाई टु अल स्लाइड गऱ्यौँ भने हामीले सबै स्लाइडमा त्यही एप्लाई गर्छौँ। मैले यसलाई फेरि अन्डु गरेँ र यसलाई मैले एउटा मात्रै स्लाइड, 2 नम्बरको स्लाइड मैले सेलेक्ट गरेको छु, त्यसको लागि मात्रै मैले एप्लाई गर्न खोजेँ भने यहाँ पुगेर मैले एप्लाई टु सेलेक्टेड स्लाइड भनेर गर्छु। राइट क्लिक गरेर सेलेक्टेड स्लाइड गरेपछि त्यो स्लाइड मात्रै चेन्ज हुन्छ। अब यसमा अलिकति नसुहाउँदो आयो, बिचमा लाइन आयो भने माथि हेडिङ लेख्ने र तल अन्य कुराहरू लेख्नको लागि यो डिजाइन गरिएको स्लाइड हो। त्यस कारणले मैले फेरि अर्कोलाई एप्लाई गरेँ, राइट क्लिक गरेर एप्लाई टु स्लाइड गरेँ। यसरी हामीले स्लाइडको डिजाइन पनि आफूले चेन्ज गर्दै जान सकिन्छ। अब मैले यसलाई फेरि एप्लाई टु सेलेक्टेड स्लाइड गर्छु अनि अर्को स्टाइल बनाउँछु। प्रत्येक स्लाइडलाई मैले फरक फरक स्टाइल बनाइसकेपछि अब मैले यहाँ गएर लेख्न पर्ने कुराहरू फेरि लेख्छु र मैले यहाँ यतिखेर छिटोको लागि थोरै कुरा मात्र लेखेँ। मैले यहाँ how to open PowerPoint भन्ने विषयमा लेख्न गइरहेको छु। अब यसमा गएर click on SIMPLY simply click on then type PowerPnt and hit enter भनेर लेखेँ मैले। अब यति गरिसकेपछि अब मैले यसमा अर्को पनि स्लाइड बनाउनु पर्यो भने फेरि यहाँ गएर मैले होममा गएर फेरि न्यू स्लाइड भनेर थप्छु। न्यू स्लाइड थप्दाखेरि अरू डिजाइनहरू पनि देखिन्छन्। हामीले एप्लाई गरेको स्टाइल अनुसारको देखिएको हो। अहिले अघि सेतो देखिएको थियो, यसले यस्तै बनाउन खोजेको होला भनेर यसले यस्तो किसिमको स्लाइडको कलरहरू दियो। हामीले अब त्यसमा भएका भित्री कोठाहरूको डिजाइन हेर्न सक्छौँ। मैले यहाँ सबै कुरा छोटकरीमा दिन गइरहेको छु, त्यस कारणले मैले एउटा स्टाइल कुनै चुज गर्छु। यस्तो किसिमको स्टाइल चुज गरेँ भने अब मैले यहाँ गएर एउटा टेक्स्ट बक्सलाई ठुलो बनाउन सक्छु अनि त्यसपछि यो टेक्स्ट बक्सलाई पनि अलिकति ठुलो बनाउन सक्छु र मैले कुनै कुराहरू लेखेर त्यसको पिक्चरहरू देखाउन परेको अवस्थामा पनि यो युज गर्न सकिन्छ। अब यसलाई मैले अलिकति माथि सारेँ र मैले यहाँ गएर पावर पोइन्ट विन्डो भनेर देखाउँछु अनि त्यसपछि तल गएर पिक्चर कुनै एउटा, अब यहाँ मिल्ने अथवा नमिल्ने जे भए पनि मैले तपाईहरुलाई आफ्नो करिकुलम आफ्नो सेट अनुसार बनाउन सक्नुहुनेछ। मैले यसलाई अलिकति फरक किसिमले बनाउन गइरहेको छु। अब यसमा मैले यहाँलाई बुझाउनको लागि मैले दुईटा पिक्चरहरू राख्न गइरहेको छु। फर इक्जाम्पल मैले यहाँ जस्ट इक्जाम्पल मात्रै गर्न खोजेको हो। अब यसमा हामीले एउटा पिक्चर राख्नु पर्यो भने र इन्सर्टमा गएर हामीले पिक्चरलाई इन्सर्ट गर्न सक्छौँ। यहाँ गएर पिक्चर भनेर मैले गरेँ, अर्थात् यहीँ भित्रबाट हामीले पिक्चर इन्सर्ट गर्ने अप्सन पनि छ। यहीँबाट पिक्चर पनि गर्न सकिन्छ, भिडियो इन्सर्ट गर्न पनि सकिन्छ। हामी यसलाई फेरि पछिल्ला क्लासहरूमा पछिल्ला भिडियोहरूमा चर्चा गर्दै जानेछौँ। यसमा मैले पिक्चर इन्सर्ट गरेँ, यहीँबाट गर्न सक्छु। मैले पिक्चर इन्सर्ट गरेर यहाँ गएर भित्र भएका आफ्नो कम्प्युटरभित्र भएका कुनै पिक्चर राख्न सकिन्छ। मैले यसरी राखेँ, अर्थात् तपाईँले इन्सर्टमा गएर पिक्चर पनि गर्न सक्नुहुनेछ। र फेरि अर्को मैले तलपट्टि यस्तै किसिमको एउटा साइज बनाउनको लागि फेरि इन्सर्टमा गएर यो होम ट्याबभित्र यहाँ गएर कुनै एउटा पिक्चर लिएँ मैले यस्तो गोलो किसिमको, र यसमा फेरि मैले पिक्चर फिल गर्न पर्ने छ भने फेरि मैले के गर्छु, यो फिल कलरमा जाँदाखेरि पिक्चर भनेर फिल गर्छु। फिल कलरमा पिक्चर गर्यो भने के गर्न सकिन्छ, यस्तो साइजहरूभित्र पिक्चर फिल गर्न सकिन्छ। यो कलर फिल भइरहेको छ, यहाँबाट हामीले कलर फिल गर्न सकिन्छ। अब जस्तो मानौँ यहाँबाट रातो फिल गर्न सकिन्छ, यहाँबाट अरू कुनै कलर फिल गर्न सकिन्छ भने जस्तै यसमा पिक्चर पनि फिल गर्न सकिन्छ। मैले यहाँ गएर फिल कलरभित्र सेप फिल भनेको छ, पिक्चर भनेर गरेँ। त्यसपछि मैले ब्राउज फाइल भनेर गरेँ। ब्राउज फाइलभित्र अब मैले फेरि अर्को पिक्चर ल्याउनु छ। मैले यहाँ डेस्कटपको एउटा पिक्चरलाई ल्याउन खोजिरहेको छु। डेस्कटपको पिक्चर मैले फेरि फिल गर्छु यहाँ। यसरी यस्तो डिजाइनमा पिक्चर फिल गरिसकेपछि फेरि मैले अर्को स्लाइड, मैले पाँचवटा स्लाइड देखाउन खोजिरहेको छु। अब अर्को स्लाइड फेरि म इन्सर्ट गर्छु। अर्थात् यसैलाई कपी गरेर यस्तै किसिमको बनाउने हो भने कन्ट्रोल सी थिचेर कन्ट्रोल भी थिच्न पनि सकिन्छ। र मैले फेरि यसमा गएर न्यू स्लाइड भनेर थपेँ। न्यू स्लाइड यस्तै चाहिएको हो अथवा होइन, मैले त्यसलाई चेन्ज गर्न सक्छु। अब यो टेक्स्ट बक्सलाई मैले तलमाथि गर्न सक्छु, अर्थात् यो टेक्स्ट बक्सलाई डिलिट गरेर यहाँ क्लिक गरेर डिलिट गरिदिएँ भने किबोर्डबाट डिलिट हुन्छ। एउटै टेक्स्ट बक्स बनाउनु पनि सकिन्छ। हामीले चाहिँ यो डिफिनेसन टाइपको कुराहरू लेख्न पर्ने छ भने हामीले यसलाई बढाउन सकिन्छ। यसलाई मैले अब यहाँ थोरै कुराहरू चाहिँ लेख्न गइरहेँ। यसरी लेखिसकेपछि साथीहरू अब यसमा नम्बरिङ र बुलेट र नम्बरिङ पनि छ। यसलाई हटाउन पर्यो भने हामीले जस्तो वर्डमा सिकेका थियौँ त्यस्तै नम्बरिङ हटाउने हो र त्यस्तै अनुसार प्याराग्राफ पनि लेख्न सकिन्छ। यही कामहरू चाहिँ हामीले बेसिक कुराहरू वर्डभित्रै पनि सिकिसकेका छौँ, टाइप सम्बन्धित कुराहरू। र मैले यो स्लाइड तयार गरिसकेको छु। मैले यसलाई फेरि अर्को डिजाइन दिन गएँ। मानौँ यसलाई चाहिँ अर्को किसिमको डिजाइन दिएँ भने मैले यसलाई यहाँ क्लिक गरेर डिजाइन दिन्छु, एप्लाई टु सेलेक्टेड स्लाइड भनेर दिन्छु। र यति गरिसकेपछि मेरो स्लाइडहरू सबै तयार भए। र यसलाई हामीले अब एनिमेसन गर्नको लागि एनिमेसन ट्याबभित्र जानुपर्ने हुन्छ। ट्रान्जेक्सन र एनिमेसन बढी युज हुन्छन्। मैले ट्रान्जेक्सनभित्र यहाँ धेरै किसिमका यो स्लाइडको ट्रान्जेक्सनहरू छ, स्लाइड खुल्ने तरिका छ। यहाँनिर ट्रान्जेक्सन भन्नाले यो स्लाइड कसरी खुल्ने, स्लाइड कसरी देखिने भन्ने कुरा पर्छ भने एनिमेसन भन्नाले भित्रका टेक्स्टहरूलाई, लेखिएका अक्षर, पिक्चरहरूलाई कसरी एनिमेसन गराउने भन्ने कुराहरू पर्छन्। मैले यहाँ यस्तो किसिमको ट्रान्जेक्सन दिएँ। यसरी एउटा पर्दा खुलेको जसरी खुल्छ, कालो भएको कारणले अलिकति फरक देखियो यो। अब यसलाई चाहिँ यो सुहाउँदो भएन भने हामीले अर्को दिन सकिन्छ, कुनै पनि हामीले दिन सक्छौँ। अनि त्यसपछि मैले यसलाई अर्कै किसिमको दिन्छु, मैले अर्कै किसिमको एनिमेसन दिन्छु। मोर्फ एनिमेसन दिएँ भने यस्तो किसिमको हुन्छ। अर्थात् कुनै हामीले चाहिँ चुज गर्न सक्छौँ। हामीले यहाँबाट अब अर्कोलाई म अर्को किसिमको एनिमेसन दिन्छु। यसरी फरक फरक एनिमेसनहरू तपाईँले आफूले पनि दिँदै जानुहोला। यति गरिसकेपछि यसरी देखिन्छ। यति गरिसकेपछि मैले अब कुन आफूलाई सुइटेबल लाग्छ, कुन सुहाउँदो हुन्छ, काम गर्दै गएपछि तपाईँहरूले बुझ्नुहुनेछ। यसरी मैले एनिमेसन दिन्छु। यी सबै एनिमेसनहरू यसको भर्सन, पावर पोइन्टको भर्सन 2019 अर्थात् 2013 भन्दा माथि अलिकति बढी किसिमका एनिमेसनहरू हुन्छन्। त्यस कारणले तपाईँहरूले यो म के सुझाव दिन चाहन्छु भने अफिसको भर्सन 2013 भन्दा माथि युज गर्नुहोला। 2013 भन्दा माथि युज गर्नुभयो भने आफ्नो कम्प्युटरको क्षमता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। 2019 नै प्रयोग गर्नुहोस्। त्यसले तपाईँहरूलाई धेरै कुराहरूको सुविधा दिएको छ, अर्थात् अपग्रेडिङ भइरहेको छ प्रोग्रामहरू। त्यस कारणले तपाईँलाई यसमा धेरै सुविधा प्राप्त हुन्छ। मैले यति मात्रै गरेँ आज पहिलो पटक। अब अन्तिम रूप दिनको लागि होम ट्याबमा जान्छु र होम ट्याबमा गइसकेपछि यसको डिजाइन केही परिमार्जन गर्नुपर्छ भने मैले गर्छु र यसलाई सेभ गरिदिन्छु। फाइलमा गएर हामीले सिम्पली सेभ गर्छौँ। सेभ गरिसकेपछि मैले लोकेसन छानेँ, डेस्कटप छानेँ। डेस्कटप छानिसकेपछि मैले कम्प्युटर टेक्नो टिप्स भनेर मैले सेभ गरेँ। अब यसलाई बन्द गरिदिउँ र खोलेर हेर्दाखेरि हामीले कम्प्युटर टेक्नो टिप्स भनेर फेला पार्छौँ र यसलाई पछिल्लो समयमा पनि हामीले देखाउन सक्छौँ। देखाउनको लागि F5 थिचिदिनु भयो भने, अर्थात् ल्यापटपमा फङ्सन छ भने फङ्सन F5 थिचिदिनु भयो भने तपाईँको स्लाइड देखिनेछ। यसरी हामीले अब यसलाई नेक्स्ट गर्दै जाउँ। माउस थिचेर, माउसको क्लिक गरेर अर्थात् किबोर्डमा रहेको एरो की थिचेर तपाईँले नेक्स्ट गर्दै र त्यहाँ भएका कुराहरूलाई डिफाइन गर्दै जान सक्नुहुनेछ। र साथीहरू, पावर पोइन्टमा दक्ष बनाउने मेरो योजना छ। र साथीहरू, पावर पोइन्ट सम्बन्धी अन्य कुराहरू सिक्नको लागि, मेरा पछिल्ला भिडियोहरू हेर्दै जानको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा थिचेर अलमा क्लिक गर्नुहोला, जसले गर्दा मैले पछि अपलोड गरेका भिडियोहरू तपाईँको मोबाइल अर्थात् कम्प्युटरमा नोटिफिकेसन प्राप्त हुनेछ। धन्यवाद।